मारेको छ, कसैलाई रथमा बाँधेर घिसारेर मारेको छ, कतिलाई विभिन्न प्रकारको थोमालाई, यी भारतमा थोमालाई भालाले रोपेर मारेको छ। एउटा चेलाको पनि राम्रोसँग मृत्यु भएको हामी पाएनौँ। हरेक कष्ट सहँदै उनीहरूले प्रभुको वचनलाई विश्वासमा उनीहरू लागिरहे। आज त्यो नमुना हामीलाई उहाँले छोडेर जानुभएको छ। प्रियहरू, दिन नजिक छ, समय एकदम नजिक छ। ज्ञानीको मारी र मूर्खको मारीको विषयमा हामी हेर्छौँ। अब यी दिनहरूमा छुट्टिने बेला आएको छ। हामी बाइबल पढेर, सेवा सङ्गति गरेर, यत्रो परिश्रम गरेर एउटा मूर्खको मारीको हिसाबमा हामी जानु पर्यो भने त त्योभन्दा धिक्कार के हुनेछ? त्यो जस्तो विडम्बना विश्वासीको जीवनमा अरू केही हुने छैन। यति छोडियो भने, त्यो महासङ्कष्ट कालमा हामी परियो भने है कस्तो अवस्था होला हेर्नुहोस् त। त्यसले गर्दा प्रभुले जुन प्रतिज्ञा गर्नुभयो, जुन पवित्र आत्मा हामीलाई छाप लगाइदिनु भएको छ, परमेश्वरले कहिल्यै पनि छोड्नुहुन्न प्रियहरू, हामीलाई कहिले पनि त्याग्नुहुन्न। यो पवित्र आत्मा यहाँ छ हाम्रो, यो आत्मा उडेर जाँदैन, बिलाएर जाँदैन। किनभने यो आत्मामा हामीले प्रभुको सेवा आत्मा र सत्यतामा गर्दाखेरि पनि यो प्रभु हामीभित्र हुनुहुन्थ्यो भने हामीले गल्ती गर्दा, खराबी गर्दाखेरि पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यो बेला प्रभुको आत्मा दुखित हुन्छ। तर हामीले यो सेवकाई शरीरको निम्ति हामीले गरेको होइन। शरीरलाई त खालि सुधारिने मात्रै कुरा गरिएको छ बाइबलमा, तर यहाँ त विशेष दिएको छ, आत्मा मूल्यवान छ प्रियहरू हो। आत्माको विषयमा प्रभुले बताउनु भएको कुरा छ, यो त आत्माको कुराहरू हो। त्यसले गर्दा पहिलो कोरिन्थी 14 अध्यायमा आउनुहोस् है, जसले यस संसारमा केही पाउँछु भनेर, केही प्राप्ति हुन्छ, शरीरमा भौतिक सुख विलास हुन्छ, धेरै धन कमाउँछु, मलाई फलिफाप हुनेछ भनेर जसले सेवकाई गरिरहेको छ, त्यसको निधारमा के लेखेको छ? धिक्कार लेखेको छ भन्छ बाइबलले। यस जीवनमा आशा राखेर हामी सेवा गरेका छौँ भने, केही प्राप्ति गर्छु भनेर हामी गरिरहेका छौँ, सिंहासन पाउँछु भनेर हामी सेवकाई गरिरहेका छौँ, म सम्मान पाउँछु, मैले पुलपिट पाउँछु, मैले पोजिसन पाउँछु, मैले प्रोफिटी पाउँछु। यो तिनवटा पी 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 पीको शब्द छ। प्रोफिटी माने सम्पत्ति कमाउन सक्छु, पैसा प्राप्त गर्न सक्छु। पी माने पुलपिटमा म बोल्न पाउँछु, पोजिसनमा म यहाँ बसेर एकदम ठुलो मान्छे भएर बसेर सबैले मलाई अगाडि जिउ जिउ गर्न आउनु पाउँछु भनेर है। जसले यो ध्येय राखेर सेवाकाई गरेको छ त्यसको सेवकाईमा के छ? निराशा छ। पढिदिनुहोस् त पहिलो कोरिन्थी 14 अध्याय 15-19 पढिदिनुहोस्। 15 को 19, पहिलो कोरिन्थी 15 को 19।
यस जीवनमा
यस जीवनमा मात्र
हामीले ख्रीष्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये
छौँ भने सबै मानिसहरूमध्ये
हामी चाहिँ सबैभन्दा दुखी हौँ।
सबैभन्दा त्यो मान्छे के रहेछ? अभागी रहेछ, दुखी रहेछ त्यो मान्छे। त्यसले गर्दा प्रियहरू हो, हामीले यो आत्माको लागि सेवा गरेको। यो आत्मा एक दिन शरीर मरेर जान्छ, गलेर जान्छ, रोगले ग्रस्त भएर जान्छ, बिलाएर जान्छ, माटो शरीर माटोमा भएर जान्छ। तर यो आत्मा अविनाशी र अमरताले भरिएको यो आत्मा एक दिन अविनाशी शरीरलाई लिएर अनन्त कालसम्मको निम्ति स्वर्गमा राज्य गर्ने कि अनन्त कालको निम्ति नरकमा गएर तडपिने, त्यो आशाले हामी सेवकाई तडपिने खालको सेवकाई हामीले गर्नु हुँदैन। यो आत्माको कुरा हो। त्यसले गर्दा आत्मामा जिउनुपर्छ, आत्मामा जोसिलो हुनुपर्छ, आत्मामा प्रेरित हुनुपर्छ, आत्मामा कोही बलवान हुनुपर्छ। बाइबलले बताउँछ यो कुरालाई। त्यसले गर्दाखेरि प्रियहरू, यो शरीर त नष्ट भएर जान्छ। चारवटा किसिमको रोग छ मलाई, यो रोगले पनि एउटा पाठ सिकाउने रहेछ, मान्छेलाई एकदम हम्बल बनाइदिने रहेछ कि, एकदम नम्र बनाइदिने रहेछ कि। मैले अघि नै भने नि, सबैभन्दा ठुलो पाप के हो? घमण्डको पाप हो। घमण्डीलाई जब रोग लागोस् त ऊ यति खानेले पनि खान सक्दैन भन्न सक्छ, उसलाई कुनै चिजमा मन लाग्दैन। मेन चाहिँ के छ भन्दाखेरि यो म म म म भन्ने शब्दले गर्दाखेरि मैले परमेश्वरको स्थानभन्दा अझै ठुलो स्थानमा के बनाउनेछु? सिंहासन बनाउनेछु। मैले परमेश्वरभन्दा म महान हुनेछु भनेर उसले 5 पटक यशायाह 14 अध्यायमा यो कुरा उसले घमण्ड गरेको खण्डमा आज स्वर्गदूत पनि पतित हुन पर्यो। त्यति मात्रै होइन, उसले आएर यो घमण्डले गर्दा ऊ नाश भएर जानु पर्यो। यो घमण्ड भन्ने कुरा यस्तो नराम्रो कुरा रहेछ। त्यही भएर परमेश्वरले यो घमण्डीलाई टाढैबाट चिन्नुहुन्छ अरे के बाइबलमा लेखेको छ है। घमण्डीलाई प्रभुले मन पराउनुहुन्न। अनि विश्वासीहरूलाई पनि नम्र बनाउनुको निम्ति आज हामीलाई यो सेवकाई दिनुभएको छ, यो यात्रा तय गरिदिनु भएको छ। किनभने हामीले पढेका छौँ व्यवस्था विवरण 1 अध्यायको 7 पदमा सेर पर्वतबाट त्यो ठाउँमा जान जम्मा 11 दिन लाग्थ्यो। अनि यता व्यवस्था 11 अध्यायको 8 को 11 अध्याय पदमा हामी गएर हेऱ्यौँ भने है, परमेश्वरले किन यो यात्रा लामो गरिदिनु भयो भन्दाखेरि विश्वासीलाई नम्र बनाउनको निम्ति, दीनहीन बनाउनको निम्ति, चूर्ण आत्माको बनाउनको निम्ति आज परमेश्वरले के गर्नुभयो? लामो बाटो बनाइदिनु भयो। नत्र विश्वासी त हड्डी, अलिकति पैसा होस् मान्छेसँग, अलिकति ब्याङ्क ब्यालेन्सहरू होस्, अलिकति एउटा राम्रो घर होस् त मान्छेमा अर्कै प्रकारको के आउँछ, उसको बोली सुन्नुपर्छ, बोलीबाट थाहा हुन्छ ऊ केबाट, आत्माबाट बोलिरहेको छ कि शरीरको पैसाबाट बोलिरहेको छ कि धनबाट घमण्ड गरेर, या उसले आफ्नो बुद्धिबाट बोलिरहेको छ कि या उसले एकदम बलवान भएर बोलिरहेको छ, अलग्गै चिनिन्छ। अन्त घमण्डीलाई परमेश्वरले के गर्नुहुन्न, मन पराउनुहुन्न। त्यसले गर्दाखेरि प्रियहरू, कतै हामी घमण्डी भएर यो यात्रामा विफल हुन्छौँ कि भनेर प्रभुले हामीलाई के गर्नुभयो? नम्र बनाउनको निम्ति यो यात्रा तय गरिदिनु भयो। निश्चित छ प्रभु आउनुहुन्छ, आफ्नो समयमा आउनुहुन्छ, आफ्नो बेलामा आउनुहुन्छ, एक दिन हामीलाई प्रभुले लानुहुन्छ। यो उहाँको प्रतिज्ञा छ, निश्चय लानुहुन्छ उहाँले भनेको कुराहरू पुरा गरेर छोड्नुहुन्छ। त्यसले गर्दा यो मध्यरातमा हामी छौँ प्रियहरू, हामी मध्यरातमा अब आइसकेका छौँ। मध्यरात केलाई भन्छ? मध्यरात है 12 बजेको लागि पछि हामी भन्छौँ। त्यो बेलामा धेरै मान्छेहरू के गर्छ, मरेतुल्य निदाइरहेको, सुतिरहेको अवस्थामा हुन्छ है। अब यो जाग्ने बेला आइरहेको थियो। मध्यरातको हामीले हाराहारीमा हामी आइसकेका छौँ। 10 बज्यो, 11 बजिसक्यो, अब 12 बज्न लागिसक्यो। अनि यो मध्यरातमा प्रभुले के भन्नुभएको छ? म आउँछु भन्नुभएको छ। भाले बाज्दा, साँझ पख, बेलुकी पख, यो कुरा मैले पनि प्रभु पाएर 4-5 वर्ष मैले बुझेन। सिधै बाइबल पढ्दाखेरि कसरी हुन्छ, नेपालमा सबै संसारमा त एउटै त होला रात, एउटै त होला दिन भनेर सम्झिन्थेँ। तर अहिले मेरो छोरीहरू अमेरिकामा छ, उनीहरू भुस परेर सुतिरहेको छ। उहाँ के भएछ, बिहानको बिहान भइरहेको छ। अहिले हाम्रो यहाँ दिउँसो भइरहेको छ। कति ठाउँमा रात परेको छ, मध्यरात भइरहेको छ। कति ठाउँमा चाहिँ तपाईँको चाहिँ भर्खरै बिहान हुँदैछ। अनि प्रभुको आगमन हुँदाखेरि प्रभुले लानुहुने रहेछ कि संसारको पृथ्वीको एउटा छेउदेखि अर्को कुनाका सबैलाई उठाउनु हुने रहेछ। अनि यो भविष्यवाणी पुरा भएरै छोड्छ। हुन्छ हुन्छ एक दिन हुने बेला आइसक्यो। त्यसले गर्दा 10 कन्याको सम्बन्धमा मैले कुरा छोएको थिएँ। भजनहरू पनि दुई तिनवटा आगमनको विषयमा हामीले गायौँ। त्यसले गर्दाखेरि यो समय एकदम नजिक छ प्रियहरू। मत्ती 25 अध्यायको दुई तिनवटा भर्स हामी पढ्नेछौँ अनि अगाडि बढेर सेवालाई बन्द गर्नेछौँ। धेरै कुराहरू भन्ने थियो, यस्तो समयले साथै दिँदैन। अब नयाँ नयाँ जोगी भनौँ भने 30-31 वर्षको आयो, धेरै खरानी पनि धसेको जस्तो लाग्दैन आफूलाई। मत्ती 25 अध्याय, यहाँ हामीले रात दिन पढेको बाइबल हो, यसलाई धेरै हामी पढ्नुपर्ने आवश्यक छैन। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ 10 जना नै विश्वासीहरू हुन्, भक्ति गर्ने मान्छेहरू हुन्, सेवा सङ्गति गर्ने मान्छेहरू। किन यहाँ 5जनालाई मात्रै ज्ञानी भनियो, किन 5जनालाई मूर्ख भनियो भन्दाखेरि है, एउटा साँच्चै प्रभुको वचनमा लाएर इमान्दारी साथ प्रभुको भय प्रभुको आज्ञालाई मान्दै हिँड्ने, फलो गर्दै हिँड्ने एउटा चाहिँ विश्वासी रहेछ है। अनि अर्को चाहिँ के छ, टोपली पठाउने क्या, सङ्गतिमा पनि आएको छ, झोला पनि बोकेको, एउटा सेवा पनि त्याग्दैन, एउटा रुटिन बनाइरहेको छ, आइरहेको छ, तर संसारको अभिलाषा, संसारको प्रेममा फसिरहेको छ, उता पनि ठिक्कै यता पनि ठिक्कै भइरहेको छ, तर परमेश्वरको आत्माको छाप त लागेको छ है। तर मध्यरातमा भन्छ, पढ्नुहोस् त्यो पद पढ्नुहोस् है। मध्यरातमा भन्ने कुरा छ, 9 पद 25 को 9 र 10 पद पढ्नुहोस् त।
तर बुद्धिमतीहरूले यसो भन्दै जवाफ दिए, अह, नत्र हामीहरू र तिमीहरूका लागि यथेष्ट हुँदैन, तर बरु बेच्नेहरूकहाँ जाऊ र आफ्ना निम्ति किन।
हजुर हो भने हजुर त्यस्तो हुँदैन जियो, किन
अनि तिनीहरू किन्न गएका बेलामा दुलहा आइपुगे र तयार रहेकाहरू उनीसँग भित्र विवाहको भोजमा पसे अनि ढोका थुनियो।
धुलाई पुगे ज्यू। हामीले धेरै कुरा बुझ्छौँ, तर यहाँ के छ भन्दाखेरि मध्यरातको कुरा गरेर 6 पदमा मैले पढिदिन्छु। अनि मध्यरातमा कराएको आवाज आयो, हेर दुला आउँदैछन्, उनलाई भेट्न निस्क। मध्यरातमा कुरा गरिएको छ, मध्यरातमा कुरा गरिएको छ। यो मध्यरातले केलाई देखाउँछ भन्दाखेरि यो संसारको पापलाई देखाउँछ। संसार अहिले हेर्नुहोस् त कति तीव्र गतिले दौडिरहेको छ। हामीले यो मोबाइल चलाउँछौँ नि, यो मोबाइलमा अहिले हाम्रो नम्बर हाल्छौँ, चलाउँछौँ। अब यस्तो दिन आउँदैछ कि यो मोबाइलमा 3टा 6 नहानिकन यो मोबाइल खुल्दैन, 3टा 6 हानेन भने वाट्सएप खुल्दैन, 3टा 6 हानेन भने युट्युब खुल्दैन, 3टा 6 हानेन भने हाम्रो ब्याङ्कको एकाउन्ट खुल्दैन। यसलाई त हामी लिएरै हिँडिरहेका छौँ, खोल्टीमा हालेर हिँडिरहेका छौँ। यही एक दिन हाम्रो निम्ति के हुन्छ, पासो बन्नेवाला छ। त्यो दिन मलाई भाइजीले 1999मा नाजरसिंह भाइजीले यो मेसेज दिनुभएको थियो चिप्सको विषयमा है। हिजो अस्ति भने जस्तो लाग्छ, गर्दा गर्दा अहिले हाम्रो हातमै आयो। यस्तो हुन्छ, विश्वासीहरू संसारमा यति लिप्त बनाइदिन्छ, यति व्यस्त बनाइदिन्छ कि आत्मिक कुराहरूभन्दा शारीरिक कुराहरूमा है आज मान्छे बढी लिप्त भएर जान्छ। अनि यो मध्यरात, यो 11 बजेको समय, यो 10 बजेको समय हामीले गुजारिरहेका छौँ। अब मध्यरात आउन लागिरहेको छ। त्यसले गर्दाखेरि प्रियहरू, आज रोमीको पत्री 13 अध्यायमा आउनुहोस् त। दिन एकदम खराब छ, दिन एकदम खराब छ। अनि यो दिन यहाँ लेखिएको छ 13 अध्यायको कति पद पढ्नुहोस् भने 12 पद,
र
11 पद, 11 12 पढिदिनुहोस् त, वचन पढ्नुहोस्।
तिमी समय चिन, अब त निद्राबाट बिउँझने घडी आइपुगेको छ,
समय चिन, निद्राबाट बिउतिने अब घडी आइसकेको छ, प्रभुको दिन नजिक छ।
किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ।
जे हो हामीले विश्वास गरेको समयभन्दा एकदम नजिक छ। हामी 40 वर्ष अगाडि प्रभुलाई पायौँ, 50 वर्ष अगाडि प्रभुलाई पायौँ, हामीले विश्वास गऱ्यौँ। अब त्यो विश्वासको है घडी, विश्वास गरेको समयदेखि अब यो समय के छ, एकदम नजिक छ। प्रियहरू, हामी यस्तो अवस्थामा भएर हामी गइरहेका छौँ है, एकदम अप्ठ्यारो चपेटामा भएर गइरहेका छौँ। हुनसक्छ राजाहरूको आन्दोलन हुँदैछ, उनीहरूको माग के छ, विशेष दुईटा छ, राजसंस्था स्थापना अनि जुन संविधानमा चाहिँ धर्म निरपेक्षता बनाइएको छ अब त्यसलाई सापेक्ष बनाउने है, एउटा मात्रै धर्म बनाउने भन्ने उनको के छ, एजेन्डा छ। हुनसक्छ उहाँ आउन सक्नुहुन्छ। अनि यी सबै घटनाक्रमले त अरूलाई त फाइदा हुने है, के अरे फाइदा होला, तर यो सबै विश्वासीको निम्ति साँग्रिँदै आएको कुराहरू हो। भोलि बिहान हाम्रो हातमा यो बाइबल नहुन सक्छ। हाम्रा पूर्वजहरूले भन्छन्, बाइबल बोकेर हिँड्नु पाइन्थेन, खोसिन्थ्यो, पिटिन्थ्यो भन्थे। त्यो अनुभव अब हामीले पनि चाख्नु पर्ने जस्तो अवस्था आइसक्यो प्रियहरू। यो वचन हाम्रो यो दिमागमा राखेनौँ भने अनि त्यसलाई हामीले कार्यमा हामी बदलेनौँ भने यो वचन पनि, यो बाइबल पनि हाम्रो हातबाट खोसिने अवस्थामा यो समय आइरहेको छ।
तीव्र रूपमा काम भइरहेको छ। अँध्यारो मध्यरात आउन लागिरहेको छ प्रियहरू। त्यही भएर बाइबलमा भन्छ, अब निद्राबाट के हेर जाग्ने समय छ, तयार हुने समय छ। आलङ तालङ आधा आधा खुट्टा संसारमा, आधा खुट्टा प्रभु घरमा राखेर हिँड्ने यो नौटङ्की गरेर चाहिँ सेवा गर्ने समय छैन। जति हामीले गऱ्यौँ गऱ्यौँ, अब हामीले गर्न चाहिँ मिल्दैन। यो समयले बताइरहेको छ। अनि 12 पद पढिदिनुहोस् दाजु।